सबले भन्यो नि त यत्रो यत्रो पैसा पाए अस्ति फेन्जुले, मैले गएर फेन्जुलाई सोध्नु, उसले 20-50 हजारको बेचे कि बेचेन, 1 लाखको कुरा गरे। त्यो बोतल कति थियो? 8 बोरा त थियो, 800।
चलो जङ्गल साफ करी।
साफा ना करी हमरा के पैसा दी, हम खसी किने जाई नीचे।
पैसा नहीं खे बाबा, पैसा नहीं खे।
पैसा बा, पैसा वाले।
काम करी तो पैसा दी, काम ना करी तो सापट ना दी। आज हाम्रो यहाँ सिक्किमबाट राबोङबाट सरहरू आइपुग्नु भयो। ल सो नमस्कार, के छ त आजको?
हेलो, आज अल अफ सडन खास गरी हामी आउने त धेरै अगाडिबाट हामी प्लान गरिरहेको थियौँ, किनभने हामीले एभ्री जुन चाहिँ उहाँको ब्लग हामी हेर्ने गर्छौँ र आज चाहिँ अल अफ सडन हामी सिलगढी जाँदाखेरि बाटो घुमाउरो पाएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ बाटोमा आउँदा आउँदै हाम्रो प्लान भयो यहाँनिर भिजिट गर्ने र खुसी लाग्यो, उहाँलाई पनि भेटघाट गर्नु भयो हो।
हजुर हजुर, धन्यवाद धन्यवाद
र यहाँ आयो, खानासाना खायो, धेरै रमाइलो गऱ्यो हामी। र फेरि पनि अब हामी साथीभाइहरूसँग फेरि पनि आउने हामी सोचिरहेको छौँ यहाँनिर।
धन्यवाद। एकदम एकदम welcome छ तपाईँहरूलाई है। र उहाँहरू चाहिँ राबोङबाट रहेछ सब तिनैजना उहाँहरू। ल खानाहरू टेस्टी नै भयो।
नम्बर एकदम दामी दामी।
एकदम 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 thank you so much, तपाईँको टाइम दिनुभयो।
तपाईँहरूसँग बात मारेर मलाई पनि मजा लाग्यो है। अनि उहाँले भन्नुहुन्छ उहाँ टिचिङ उहाँको आफ्नै स्कुल रहेछ, डेमाजोङ एकाडेमी
डेमाजोङ एकाडेमी राबोङलामा।
हजुर,
राबोङमा। उहाँले पनि धेरै स्ट्रगल गरेर त्यहाँ पुग्नु भएको रहेछ। र अब त्यही हो, जिन्दगीमा बुढो पाखोले भनेको जसो दुःख गऱ्यो भने सुख पाउँछ भनेको कहानी नै हो। र मजा लाग्यो। र उहाँ हाम्रो यता पनि हुनुहुन्छ।
जोनी बेन, हजुर, म चाहिँ फेसबुकमा जोनी बेन छु। तपाईँको लागि अब तपाईँलाई भेट्नु चाहिँ अस्ति नै प्लान उहाँ हामी चाहिँ अब आज अनसडनली हिँड्दा जाँदै अब बाटोमा खाना चाहिँ नखाउँ र ब्रकोमा जाउँ, त्यहाँ खाना खाएर चाहिँ त्यतैबाट लागु भयो।
र आज एउटा दुःख चाहिँ है, चितुवाले चाहिँ हाम्रो याकुला सबै खाइदिएर चितुवाले उडाइदिएछ नि।
यहाँको चाहिँ हो।
कति कोसिस गरे पाएन, अब हस्केकोहरू पनि कता कता गयो हो अहिलेसम्म।
हो,
अब नेक्स्ट टाइम फोन गरेर आउनुहोस् न।
नेक्स्ट टाइम
हुन्छ,
ल राबोङबाट त धेरै आइरहनुहुन्छ।
राबोङलाको सम्पूर्ण मेरो साथीभाइहरूले पनि आउनुहोस्, तपाईँहरू यहाँ एकदम रमाइलो लाग्यो।
धन्यवाद।
तपाईँहरू आयो भने धेरै अर्कै खालको एक्सपिरियन्स हामीले यहाँनिर पायौँ हो।
अन्त हाम्रो तपाईँकोबाट चाहिँ एउटा नम्बर पनि छोडिदिनुहोस् है, जुन चाहिँ
अन्त
ए
फेसबुकमा युट्युबमा तपाईँलाई कन्ट्याक्ट गरेर आइदिनुहोस् भनेर।
ए हुन्छ। अनि यता हजुरकोबाट
एकदम दामी खानासाना खायो, इन्जोय गऱ्यो, त्यति हो।
अनि तपाईँहरू अब दार्जिलिङ घुमेर जानुहुने।
दार्जिलिङ घुमेर
ल सेफ जर्नी सर तपाईँहरूलाई।
हुन्छ, thank you so much.
ल ल तपाईँहरूलाई एकदमै सेफ जर्नी, फेरि पनि भेटौँ नेक्स्ट टाइम है। र यहाँ देखाउनु पर्दा 15 को तयारीमा चाहिँ हाम्रो अहिले हो भने तिनवटा टेबल।
हुन्छ, हामीले लाग्नु पर्यो।
हवस् हुन्छ, सेफ जर्नी। र तिनवटा टेबल र अनि योसँग चाहिँ चारवटा कम्प्लिट हुँदैछ। र मिस्त्री बाउले चाहिँ यहाँकै ढुङ्गालाई यसरी काटेर मिलाउँदैछ है। यो हुन्छ चारवटा टेबल कम्प्लिट। मिस्त्री बाउ, यो चारवटामा कतिजना मान्छे अट्छ त?
यो चारवटामा 60-65 जना जस्तो।
60-65 जना अट्छ। भनेपछि यसपालि दर्रै अट्ने रहेछ मान्छे है, दर्रो अट्छ।
योपालि दौडो 15 अगस्त।
ढुङ्गा के कमुलो आलु कटाइ हो?
राम्रो छैन हौ।
राम्रो छ। हाम्रो मिस्त्री बाउ चाहिँ हाम्रो सोनादा कहाँ पो घर? सोनादा कहाँनिर?
मार्गेस्ट भन्नु।
मार्गे स्टप है। के हो अब 15 मनाउनु चाहिँ उतै जाने?
हजुर,
अनि यहीँ गाउँमै पनि भइरहेछ त फुटबलहरू।
होइन, मेरो नानीको बर्थडे छ नि त, आयो 15-16 तारिकै हो।
कहिले? अनि कहाँ पढ्दैछ नानी?
अहिले माथि के अरे
होली क्रस सोनादा। छोरा कि छोरी?
छोरी
कति वर्ष?
मेरो 14 भनौँ न, एकैजना।
एकैजना हो? भनेपछि घर जानै पर्ने भयो। महिना मऱ्यो?
महिना 8 तारिक।
ए 8 तारिक मर्छ? होइन मरिसकेको हो।
महिना त मऱ्यो, महिना मऱ्यो भन्दा हाम्रो चाहिँ अब खास 7 तारिक मर्छ।
तपाईँहरू आएको कहिले हो? 7 तारिक हो?
हामी 7 तारिक आएको नि त।
ल ल ल, चितुवाले पो यहाँ त रड्डी गरिरहेछ त है।
ह्याक्ला बन्द
यहाँ खुला नै पाएन आज चितुवाले। ल हाम्रो यहाँ दुई भाइ चाहिँ जाने रहेछ, त्यहाँबाट फेरि आइहाल्नु पऱ्यो है 16 तारिक त।
बनाएर
यहाँ त डल्लै प्रोजेक्ट अड्किरहेको छ। अन्त 15सम्ममा यो चारवटा चाहिँ कम्प्लिट हिर्काएर जानुपर्ने भयो। अनि
यो कम्प्लिट भएको आज यो कम्प्लिट हुन्छ।
भनेपछि यो माथिल्लो साइडमा मात्रै ड्याममै टेबल यो खालको बन्यो नि कतिजना अट्छ? अझै 5 15 5 75 है, 100 जना बेसी अट्ने रहेछ माथिल्लो लाइनमा मात्रै। त्यहाँबाट मुनिलो लाइनको छ।
हवस् हुन्छ।
यहाँ अट्छ ठुलो,
यहाँ पनि बनिने भयो,
यहाँ चाहिँ डाइनिङ टेबल ठुलो भयो भने यहाँ चाहिँ बोटो अट्छ फेरि।
यहाँ बहुत अट्छ। यहाँ चाहिँ एकै जग्गा 30जना 30जना।
अट्छ।
ल साथीहरू है, विशेष गरी यो तपाईँहरूलाई नै यहाँ आउँदाखेरि मान्छे नअट्ने भएकोले गर्दा चाहिँ यो हामीले अहिले जोडतोड लगाएर बनाइरहेछौँ है। तपाईँहरू आउनु सक्नुहुन्छ 15 अगस्तमा है। र कतिजना आउनु हुँदैछ तपाईँहरूले यसो मेसेज गर्नुहोस्, फोन गर्नुहोस् है। म तपाईँहरूको लागि रेडी गरेर राख्नेछु। याकुला ढुङ्गे सुँगुरको ढुङ्गे चिल्ली है, अनि बफ हाम्रो यो मुर्राको सुक्टी। ल माम्स खोइ केटाहरू को हो फेरि फोनमा बोल्ने चाहिँ? आमामामाम के हो ओभर खुट्टी लगाएर पो छ त हौ गाँठी सरदार बाउ त।
झमेला भएन नि त। छ्या,
के झमेला भयो भन् त भाइ, म गरिदिन्छु भन् त। के भयो?
आधार उयसमा लाइसेन्समा 17को आएछ कि।
17को? कस्तो 17?
डेट अफ बर्थ 17को बनाइदिएछ नि त।
2017मा जन्मेको बनाएछ? के भनेको 17को भएछ भन्छ। अब
होइन हौ, लाइसेन्समा चाहिँ 17को छ हो,
17को चाहिँ के?
लाइसेन्स छ त्यो 17 4 महिना 93को छ नि त।
खै मैले कुरै बुझिनँ हौ, यसले के भन्यो भने। माम्स के भनेको
खै के भन्यो
खै यहाँ देखाउँदा यहाँ के भयो अरे खास चाहिँ?
उनीहरू न फेरि भिडियो नगर्नु न हौ,
किन हौ अब?
भिडियोहरू गरिबस्छ।
अब के हुन्छ भिडियो गर्दा चाहिँ? ला खै हाम्रो अर्को लाम्बो
आएकै छ।
खै बोलाउँ बोलाउँ लाम्बोलाई।
यो बनाइहाल्छु, बनाउन सकिहाल्छ कि।
खै के भएछ भन न यहाँ। खै म हेर्छु के भयो खास कहानी। खै के यहाँ के छ? खोइ कहाँ के 17 आयो? डेट अफ बर्थ 17 तारिक 4 महिना 1993,
15को छ नि त मेरो त, आधार कार्डहरू सबै।
15 तारिक
15 तारिक 4 महिना डेट अफ बर्थ त्यही छ नि त।
15 साल
1993। अब भन यहाँ अन्त फोन गरेर
भनेको अब आयो मिलाउँ भन्दैछ डेट अफ बर्थ।
कहाँ हुन्छ अन्त? मिलाउनु पऱ्यो त अन्त।
त्यही नै बोलाएको बोलाएको छ। म चाहिँ पछि पछि गएर म झमेला गरिदिन्छु।
यो नाथे यहाँबाट उहाँ तल पानी बोक्नेमा के को लाइसेन्स चाहियो अन्त?
अब भोलि चाहिँ आफ्नो गाडी कुदाउनु चाहियो नि त हौ, यसो सिलगढी खेप्नु त।
ए आफ्नो गाडी कुदाउनु चाहियो, सिलगढी खेप्ने, यहीँबाट खेप्छ फेरि है। उसको सोच राम्रो छ, यतै बसेर उसको यो पिएफ र रिटायरमेन्टको पैसाले चाहिँ गाडी किन्छ अरे।
राम्रो छ, ठिक छ। गाडी किन्ने।
यहाँ सुनौँ न, रिटायरमेन्ट र पिएफको पैसाले गाडी किनेर चाहिँ सिलगढी खेप्ने होइन।
हजुर
यहाँ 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 भनिदिइराख्नु पर्छ केटाहरूलाई।
हजुर,
कुन चाहिँ गाडी किन्ने?
सिलगढी क्याम्प बोलेरो
बोलेरो? बोलेरोमा त मान्छे चढ्छ क्या हौ टुरिस्टहरू?
11जना
11जना
11जना अट्ने
ओ लामा
नभए इनोभा छप्परतिर पनि हुन्छ होला।
कहाँ तपाईँतिर कहाँ हाल्छ
र यहाँ चाहिँ तपाईँहरूलाई भन्नुपर्छ, यहाँ हाम्रो केटाहरूको लागि चाहिँ यहाँ चाहिँ पिएफ सिएफ रिटायरमेन्ट सबै पाउने सिस्टम हो। फेरि तपाईँले कुरै बुझेको छैन, मैले यो कुरो भनेको पनि थिइनँ है। कुरै नबुझी कतिजना बोल्छ साथीहरू, त्यो विषयलाई मैले अब उहाँहरू बोल्यो भन्दैमा पनि हरेक मान्छेलाई उत्तर दिइरहने मेरो जरुरत पनि छैन मलाई। अब कतिले भन्छ के साह्रो याङ याङ के साह्रो कराएको यहाँ गर्ने स्टाफहरूलाई भन्छ। हामीले उहाँहरूलाई कराएको हो त म्याम, उनीहरूलाई त हामीले जिन्दगी जिउनु र काम गर्नु सिकाएको हो नि त।
कराएको होइन, कराएको सिकाएको हो, पक्कै हो, पक्कै हो, पक्कै हो,
के भन्छ, तिमी मेरोमा यहाँ गरिरहेछौ, तिमीले काम सिक्दैछौ कि गाली गर्यो मलाई बिना बित्थामा भनेर बुझ्दैछौ? तिमीलाई मैले गाडी यस्तो पाराले कुदाऊ, यो गर्यो त्यो गर्यो भनेर भन्नुको अर्थ त तिमीले म नहुँदा पनि त्यो गाडीलाई सही ढङ्गमा कुदाउनु पर्छ भनेर सिकाएको हो नि त।
सिकाएको नि तपाईँले। हजुर हजुर
सिकाएको हो नि त।
म तिम्रै पछि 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 हिँड्नु सक्दिनँ नि त सधैँभरि, होइन?
हजुर हजुर हजुर,
तर यहाँ मान्छेले चाहिँ के भन्छ भन्दा के बिघ्न याङ याङ गर्दो रहेछ यो मान्छे भन्छ। अब त्यस्तोहरूलाई चाहिँ म यहाँ आयो भने चाहिँ के गराउँछ रब्रोले?
भाडा मजा छ।
कुरो बुझ्यो भन्छ भाइ, यहाँ कुरो बुझ्यो भन्नुहोस् है।
कुरो बुझ्यो?
र म यहाँ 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 एकछिन बाद भन्नुहोस्, यहाँ आउनु, हेट यहाँ आउन, खोइ अर्को एक
को
लागेको लागेको
भाइ यहाँ आउनु। र यो भाइहरू जति पनि छ उहाँहरू सिक्किम, दार्जिलिङ, कालिम्पोङ, डुवर्स संसारको जुनै पनि कुनाबाट हाम्रो नेपाली दाजुभाइहरू आउँछ नि, यो भाइहरूलाई चाहिँ म माया लाग्छ है।
हजुर।
र मेरै गाउँको भाइहरू सम्झेर चाहिँ म उनीहरूसँग फ्रेङ्कली हामी होइन भाइ भनेर तँ तेरोमै हाम्रो भाषा हुन्छ।
एकदम भाषा हुन्छ,
यो तँ तेरो भन्ने शब्द चाहिँ हाम्रो मायाको शब्द हो।
मायाको शब्द हो।
फेरि म चाहिँ कस्तो मान्छे भने मुखमा पुरै घिउ दलेर बोल्ने खालको होइन म।
एकदम एकदम
म माम्सलाई पनि थाहा छ मेरो बानी, कोही बेला माम्ससँग पनि पर्छु म, हो कि होइन?
एकदम हो, पक्कै।
भेनासँगै पराई हुन्छ ठोकाबाजी, कसको घरमा ठोकाबाजी हुँदैन,
हजुर, हरेक घरमा, हरेक घरमा
हरेक घरमा हुनु हो। त्यसले गर्दा तपाईँहरू चाहिँ न्यायाधीश बनिनु मिल्दैन।
मिल्दैन,
हुनु त बिचरा तपाईँहरू हेरेर आफ्नो प्रतिक्रिया दिनु त पाइयो, तपाईँले लेखेकोमा मलाई केही आपत्ति छैन, तपाईँलाई जे लाग्यो त्यही लेख्यो नि त हो।
पाइयो, लेख्यो पक्कै। तर यहाँको स्थिति, यहाँको परिस्थिति र यहाँ फ्यामिलीको हामीभित्रको जुन रिस्ता छ त्यो अलगै छ।
तर हाम्रो फ्यामिलीको कुरा गरौँ, अलगै छ,
यहाँको काम कुरो, यहाँको सबै कुरो, यहाँको चलन, यहाँको व्यवस्था, अन्त त्यो चाहिँ नहेरिकन नदेखिकन जसले भन्छ उहाँलाई चाहिँ गलतै हुन्छ, गलतै हो।
गलतै हो। अब माम्सले नै हाम्रो लामा भाइलाई यहाँ हेल्परमा छ, सिकाउँदैछ काम, माम्सले कराउँदैछ। अस्ति झन्डै काम छोड्यो भनेको होइन, तर उसलाई कराएको होइन नि त, सिकाएको नि त।
कराएको होइन, सिकाइएको हो, पक्कै पक्कै
बाँसको काम कसरी गरिन्छ, बाँस कसरी ट्रिटमेन्ट गरिन्छ, कसरी यसलाई काटेर सेट गरेर चाहिँ गर्नुपर्छ भन्ने कुरो सिकाउँदैछ। किन दिनदिनै माम्सको पनि उमेर ढल्क्यो, भोलि यो काम गर्ने मान्छे चाहियो हामीलाई समाजमा, र यो भाइहरूले सिकिरहेछ भने त उसलाई पनि त रोजगार भयो होइन।
चाहियो, पक्कै पक्कै, एकदम एकदम एकदम
यो धेरैवटा कुरोहरू छ। र यहाँ के छ भन्दाखेरि म तपाईँहरूलाई भन्नुपर्दा तपाईँले देखिरहेको कुरो हो, म पनि जिरोबाट सुरु भएर यहाँ आएको मान्छे हो। र यहाँनिर चाहिँ हामी चाहिँ सबै एउटा फ्यामिली भएर जे पाक्छ हामी एउटै टेबलमा सेयर गरेर खान्छौँ हो।
खाने हो, पक्कै पक्कै,
त्यो टप मालिक भयो भनेको जस्तो पाराले अरूकोमा देखेको होला तपाईँहरूले, मुखमा चाहिँ चिप्लो, पुरै चिप्लो, म्याउ म्याउ हजुर तपाईँ ज्यू भनेर उसको भान्सा अलग्गै, स्टाफको भान्सा अलग्गै, यहाँ त्यो सिस्टम चल्दैन है माम्स।
चिप्लो हो नि, अलग्गै एकदम एकदम एकदम।
यहाँ जोसुकै आओस्, जे पाकेको छ, कोही बेला बाहिर पो हुन्छ कि कोही बेला भित्र बसेर खाइन्छ कि कोही बेला जङ्गलतिरै खाइन्छ, हामी सबै बाँडेर एउटा परिवार भएर काम गर्छौँ यहाँ। र यहाँनिर काम जतिजना हाम्रो अहिले जोडिएको छ भने हामी सबै परिवार हो। म चाहिँ हामी चाहिँ परिवार सोच्छौँ।
हाम्रो मानसिक जुडाउ छ,
स्क्रुड्राइभर थियो त म्याम?
त्यही नभेटेर यो लुडिएको छ, यो पनि
छ हो, उसलाई भन्नुपर्छ हाम्रो साङपो हिजो गाडी बनाइदिएको थियो नि त म, उयो टुल्समा छैन।
छैन,
शेर्पा बाउ, हिजोको रेन्जहरू कहाँ राखेको छ? फेरि यो कहाँ गयो? यो साङपो कहाँ छस्? त्यो हिजो रेन्जको झोला लिएर आइज भाइ छिटो यहाँ। र अब तपाईँ साङपोलाई रेन्जको झोलाहरू डल्लै बोकाएर पठाउँदा यहाँ झट्टै चाहियो मांस भएकोमा। कुरा चाहिँ त्यो हो साथीहरू होइन। र अब तपाईँलाई बेसी त के भन्नु र, अहिले हाम्रो यो साफसफाइको काम चलिरहेको छ। विशेष फेरि चितुवा आएर अलिक टेन्सन, कुकुर भुकेको कारण चाहिँ चितुवा आएर यहाँ माथि हामी सफा गर्दै जाँदा देख्यो मैले, त्यहाँ बसेर रुख खोर्साएर आराम गरेर हेर्दो रहेछ ओह्रालो, र कुखुरा पनि खाइदिएछ।
चितुवा रहेछ,
खोरमा एउटा कुखुरा छैन, तिन चारवटा उम्केको कुखुरा जङ्गलतिर अत्तालिएर कता गयो गयो, कुकुरले भुकेको भुकेको छ बिचरा।
एउटा कुखुरा छैन।
खै त्यो मान्छे छैन त, त्यो केटा त फेरि कहाँ कहाँ जान्छ हौ कामको बेलामा यो केटाहरू।
औ त्यसो भएर त हौ, त्यति बेला त मलाई रटी लाग्छ।
हो त्यति बेला रटी लाग्छ है माम्सलाई, यति बेला चाहिँ झोक्छ है। यस्तो छ केटाहरू जति फेरि खाना खायो अरे कता उड्यो उड्यो अब हो। ऊ खोइ ऊ यो मान्छे आएछ फेरि, ऊ यो मान्छे आइपुग्यो। हौ कता गइहालेको दाजु? हाँ
खसी किन्ने पैसा छैन।
खसी किन्ने पैसा नै खे।
नहीं खे।
हाँ क्या धन्दा पानी क्या भयो?
दिना 10,000 रुपियाँ दियो, हम एक हप्ता में they them.
न वैसा तो ना हुई।
होई त अरे खूटा उटा सब फोकटे खिया देम, पचौनी उचौनी फोटो के।
हे हे हेने हेने काम बा नु,
हाँ में लगाता काम, पैसा में लगाता।
हेने हेने काम बा, हेने काम करी तो हम पैसा दे दी।
हाँ बा, हाँ। हाँ
काम ना करी तो ना दी।
ना दियो।
चलो बनी जंगल साफ कर त नि।
हाँ जङ्गल साफ करो।
हाँ ऊपरे ऊपरे चितुवा आ गल बा।
अरे बाप रे चितुवा, अरे बाप
हाँ वो ऊपर में जंगल साफ करी
खतरा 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 खतरा।
हाँ तब हम पैसा दी।
तब हम ना करी चितुवा तो हम ना जाई था,
हाँ चलो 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 चलो।
चितुवा तो कहाँ जाई।
यहाँ आएर पैसा माग्छ माग्छ अब त्यो पनि रबरोकोमा पाउँछ।
अन्त पाउँछ नि यहाँ पैसा त पाउनु, यहाँ खसी यहाँ किन्नु, यहाँ पैसा नभए घर गएको थिएँ त मैले 2 महिना बसेर आएको, मासु भात खाएर गएको गएकै भयो। त्यही भोलिपल्ट फोन आयो घर जाऊ भन्यो हो।
साइला हराएको त निकै भएको थियो,
अँ घरै जान्छु। अँ 2 महिना टक्कै भयो नि।
अब दुईटा तिनटा बुढी बिहा गर्छौ, दुःख त पाउँछ त।
के को यहाँ एउटाको यहाँ कहाँ बन्छ, दुईवटा तिनवटा कुरा गर्छ।
अल्लाहले दिन्छ भन्छ, खोइ दिएको अन्त।
अल्लाहले कहाँ दिन्छ, आफूले जान्नुपर्छ। कहाँ हो त्यो
अल्लाहले दिन्छ भन्दै बिहा गर्छौ त मर अन्त।
होइन, हुँदैन हुँदैन त्यस्तो।
कतिजना हो नानी?
नानी त मेरो आधी दर्जनदेखि कहाँ कम्ती हुन्छ हौ।
देख्यो यस्तो छ अल्लाहले दिएको,
सबै अल्लाहले दिएको।
त अल्लाहले त दिन्छ नि। अब
अल्लाहले दिएको। चलो जङ्गल साफ गरी
साफा नगरी हमरा के पैसा दिई हम खसी किने जाई नीचे
पैसा नहीं खे बाबा, पैसा नहीं खे।
पैसा बा, पैसा बा निकाल
काम करी तो पैसा दी, काम ना करी तो सापट ना दी। कुरो बुझ्यो?
अहिले जाई सब बेची हम का कमाई, सब अपने फाइदा करी, हम का करी।
हाँ, हम भी कबाड़ वाला ही बा,
हाँ कबाड़ वाला बा
कबाड़ी गाड़ी बा।
10,000 के सामान बेचे बेचेर 1 लाख को कुरा बनायो। गाउँको केटाहरूले त आम्मामा फेन्जुङले त यो किनेर मोटर किनेर 1 लाखको पत्तुर बेचेर यही जनरेटर हो।
पत्रु बेचेर जेनेरेटर किन्यो भनेपछि तिमीलाई आज भोलि बोतल दिनु छोड्यो।
होइन म त बोलाउँदा पनि ल्याउँदैन, ल जाऊ ल जाऊ ल जाऊ बोतल बनाउँदैन। उनीहरू 2 रुपियाँ उठाउनु, 2 रुपियाँ 70 पैसा बेच्नु हो, आफ्नो खानु वा भारी बोक्नु मात्रै हो।
4 रुपियाँ 60 पैसा बा।
अँ त मालुम भए त मालुम भए बोराका लागि 15 रुपियाँ के अपन के लागि गाडी भाडा लागि अपन गाडी भाडा सब सुविस्ता बा, अपन गाडी भाडामा सब सुविस्ता बा।
हमको दाम मालुम बा। भनेपछि मैले पत्रुको भिडियो बनाइदिएर तिम्रो पेटमा लात हान्यो।
होइन अब लात किन हान्ने, अब सबले भन्यो नि त यत्रो यत्रो पैसा पायो अस्ति फेन्जुङले, मैले गएर फेन्जुङलाई सोध्नु, उसले 20-50 हजार के बेचे कि बेचेन 1 लाखको कुरा गरे। त्यो बोतल कति थियो? 8 बोरा त थियो, 800 बोतल थियो, 8 दुना
होइन, भेन पनि लग्यो नि त,
ए त भेन, अब हेर भेनको दाम आयो, भेन 5 कुइन्टल थिएन।
भेन दुईटा अझै छ बढी।
अन्त अहिले उहाँ गएर पुऱ्याएर कसरी दियो?
कसरी किलो दिने
22 रुपियाँ बेच्यो, 22 रुपियाँ।
तिमी, कसरी किलो दिने?
यहाँ हामी 15 रुपियाँ दिन्छौँ, 16-17 रुपियाँ 2 रुपियाँ गाडी भाडा लाग्यो, 20 रुपियाँ भयो अन्त 4 रुपियाँ मेरो कमाई।
अन्त लाग्यो।
मान्छेले सोच आमा कबाडमा त पैसा गाँठ भरिरहेछ, तर घन्टा चाहिँ हुँदैन नि,
छ छ छ पैसा छ। यो मान्छेले नि हाम्रो गाउँमा माछा र कबड उठाएर नानीलाई नर्सिङ गराएको,
पैसा छैन छैन। अँ गराउँदैछु, गरे पनि
गर्यो पनि। गर्नेलाई चाहिँ छ, त्यो घरमा बसेर ठुलो कुरो गर्नेलाई चाहिँ छैन।
गर्ने छ नि, अब छैन।
कुरो बुझ्यो साथीभाइ?
साथीभाइ यस्तो हुन्छ है, मेहनत गरेको फल पाउँछ।
अहिले आजभोलि के धन्दा हो यो?
कुकर ग्यास चुल्हा भत्काउँदै हिँड्दैछु।
अब छाताको सिजन आयो त।
अँ सक्यो छाता सक्यो, अब कुकर बनाइसक्यो, किनिसक्यो, अब हुँदैन, अब 10 दिन अझै छ बर्खा
ए छाताको सिजन सक्यो, मान्छेले बनाउने बनायो, किन्नेले किनिसक्यो। अब 10 दिन बाद अब सकिगयो धन्दा।
सकिगयो। अब यो कुकरहरू, कुकर ग्यास चुल्हाहरू होमस्टे बन अहिले हुँदैन नि।
अब कुकरको आयो, अहिले माछा बन्द, गरममा बिग्रिहाल्छ।
अन्डा छ यति ला, अन्डा छ मान्दैन, हाई प्रेसर भयो डाक्टरमा जान्छ हो, अन्त माछा खायो बहाना भइगयो, त्यही हो कुरा चाहिँ।
अन्त माछामा अन्डा छ, मान्छेले खानु मान्दैन, डाक्टरकोमा जान्छ। भनेपछि अब यो बर्खा सक्नु बित्तिकै कुन चाहिँ धन्दा सुरु? अब
यो बर्खा अलिक ठन्डा लाग्यो भने फेरि कत्ले बाटा रुई माछा आइगयो।
आइगो आइगो देखको देखै फेरि हो।
उहाँदेखि त होमस्टेमा देखो देखो नि, कोही यता मगाउँछ टाइम हुँदैन, कोही उता मगाउँछ यति बेर भ्याउँछु भनेर टाइम दिउँ,
अन्त लु देख्नुभयो, म त्यसै भन्छु, बिजनेस गर्नु चाहिँ कैया मारवाडी र बिहारीबाट सिक्नु भनेको मैले।
यस्तो छ हो त।
म्याम सुन्नुहोस्,
अलिकति अब राम्रो नि
एकदम एकदम
सिलगढीमा गएर एउटा दोकानमा मलाई यो स्विच दिनुहोस् भन्यो भने उसकोमा हुँदैन,
र पनि
हुँदैन हो,
तर के भन्छ भने गोदाममा चाहिँ ल्याइदिन्छु भनेर अर्कोकोबाट ल्याइहाल्छ
ल्याएर दिन्छु, एकछिन बस्नु, ल्याइहाल्छ।
पक्कै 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 पक्कै।
हो।
8 आना 1 रुपियाँ भए पनि आयो नि त उसलाई।
अनि त्यही दोकानमा सबै सामान किनिसकेपछि त उसलाई त नाफा भयो छँदैछ।
भयो भयो,
भयो भयो पक्कै।
हाम्रो नेपालीकोमा किन्नु गयो भने ला छैन, सकिएको छैन त छैन,
सकियो, छैन, उपाय छैन,
छैनको मतलबै छैन।
उयो पल्लोपट्टिकोमा छ त भनेर कहिले भन्छ?
भन्दैन भन्दैन
भन्दैन भन्दैन भन्दैन।
उसको पनि नचलोस्, उसको उताको पनि नचलोस्,
त्यहाँबाट ल्याइदिन्छु पनि भन्दैन,
भन्दैन,
छैन त्यहाँ पनि पाउँदैन पो भन्छ।
भन्छ। अन्त
पाएको चिज पनि पाइँदैन भन्छ, पाउने पनि पाउँदैन भन्छ।
हो, हाम्रो मान्छे त्यो खालको छ। अब उयो पल्लोबाट लानुहोस् न त त्यहाँ होला हौ भन्नु पनि सक्दैन,
त्यो खालको छ।
सक्दैन।
छैन मेरोमा पनि छैन त्यहाँ पनि राख्दैन हौ भन्छ ला। हो,
अन्त डोको बोक्ने जातले बिजनेस जानेन,
जानेन हो, त्यही मासु काट्यो खायो, झन्डा बोक्नु जानेको छ है।
झन्डा बोक्नु जानेको छ, झन्डा बोक्नु जानेको छ एकदमै।
झन्डा चाहिँ जोड बोक्छ, जुनै पार्टी आयो भने झन्डा चाहिँ ठुलो बनाएर लाउँछ घरमा।
संसारको अरू जातिले आफू चढ्ने चिज बनायो, यत्रो सानो स्केटिङदेखि लिएर ठुलो ठुलो हवाई जहाजसम्म, त्यहाँदेखि माथि पनि रकेटहरू इत्यादि इत्यादि। तर हाम्रो जातले चाहिँ कस्तो चिज बनायो त भन्दाखेरि आफूले बोक्नुपर्ने, आफूलाई बोक्ने होइन, आफूले बोक्नुपर्ने चिज बनायो, जस्तै थुन्से, डोको इत्यादि।
इत्यादि।
अन्त अरू जाति र हाम्रो जातिको बुद्धिमा कति फरक रहेछ भन्ने कुरो चाहिँ अहिले बुझिँदैछ र कता कता लाज पनि लाग्छ आफू यही जातभित्र हुनुको।
हो, अब त्यस्तो छ साथीहरू, अलिक बिजनेस गर्नु सिक्नुहोस्। यी त्यहाँ के छपछप गर्दैछ, छपछप छपछप नै खे वो तो हमरे सिलगढी में गुदम बा, मछली भात खाई हम, 160 रुपया में खसी भात मिली वहाँ में, बिहारी बा दुकानदार, एकदम बढ़िया टेस्ट खसी मटन।
अब बोतल प्लास्टिक गोदाम भा बा मछली ना खाइ टाउको खाइ। 160। ठीक बा, अच्छा बा, बढ़िया थियो। अब वो दिन मोटो न कितना
अब अस्ति हेर्नुहोस् है म्याम, सिलगढी गएर खसी मासु भात खाएको भिडियो हालिदिएँ मैले। अब मिठो रहेछ, राम्रो रहेछ र मैले हालिदिएँ।
हजुर
कोही हाम्रो सबै पैसावाला मात्रै हुँदैन,
हुँदैन,
कोही हुन्छ नि।
कोही हामी जस्तै अवस्था खराब भएर कम्ती पैसा भएको मान्छेहरू पनि सिलगढीमा हुन्छ गएको बेलामा, र उहाँहरूको लागि सस्तोमा राम्रो खाना रहेछ है भनेर मैले भिडियो बनाइदिएको थियो।
हुन्छ नि, हुन्छ नि। हजुर
हाम्रो मान्छेको सोच, नेपालीको दोकानको भिडियो नबनाएर मधेसीको दोकानको भिडियो बनायो भन्छ।
मधेसीको बनायो।
अब
ला फेरि उल्टा भइगयो।
यही सोचमा त छ त फरक छ त हामी र अरूमा, यही सोचमा फरक छ र आज हामी यो गतिमा भएको कारण पनि त्यही हो।
हो, अन्त
हाम्रो सोच आफ्नै सोच हो, अरूले हामीलाई कसैले लात लगाएर केही गरेको होइन, हेपेको होइन,
यहाँ आउनु, यहाँ आउन एकछिन,
जान्छु
हामी आफै हेपिएको, हाम्रो आफ्नै बुद्धि यस्तो छ।
एउटा कुरा छ। अब यहाँ साइला बाउलाई हेऱ्यो भने चाहिँ उहाँ मुसलमान, बिहार कुन जिल्ला बा?
मतिहारी
मोतिहारी जिल्लाको।
अन्त
अब उहाँ आएर बटाडामा बसेपछि उहाँले एक वर्ष बाद यहाँको भ्याउ पाएपछि उहाँको भतिजो आइगयो
आइगयो,
आइहाल्छ नि, आइहाल्छ नि,
हो। भतिजो आइसकेपछि एक दुई महिनापछि भतिजोको सालो पनि आइगयो, यहाँ रहेछ है धन्दा भनेर
सालो आइगयो, अन्त
आउँछ नि,
हो।
उताबाट मामा आइगयो,
मामा माइजू काका फुपा सबै अब हो, उनीहरूको भनेको युनिटी छ।
सबै सबै
म यही कुरो भन्दैछु, मान्छे सबै एउटै हो, तर एउटा युनिटी भन्ने चाहिँ हुनुपर्छ होइन?
हुनु पर्यो नि त।
बुझल बा?
आफै गरे आफै खाउँ आफै कमाउँ भनेको जस्तो हो नि त। बेसी
हो, त्यसले गर्दा बुझ्नु जरुरी छ। र जसले राम्रो काम गरेको छ त्यो चाहिँ हामीले प्रचार गर्नु सक्नुपर्छ। मैले त्यो दिन त्यो बिहारी भैयाको दोकानको टेस्ट पाएर सस्तोमा रहेछ भनेर चाहिँ मैले पोस्ट गरिदिएँ भिडियो बनाएर, राम्रो रहेछ भनेर।
अरूलाई रिस उठिहाल्यो,
अरूले चाहिँ मधेसीको पो भिडियो बनायो भन्छ।
हाल्यो हाम्रो त कहाँ
अब मधेसे चाहिँ मान्छे होइन र हो।
मान्छे होइन
यदि तिमीलाई मधेसीको भिडियो बनाउँदा रिस उठ्छ भने तिमी गर न त त्यही जग्गामा गएर तिम्रो म बनाइदिन्छु।
त्यस्तै गर न, तिम्रो बनाइदिन्छु।
तिमी आफू चाहिँ काम नगर्ने, आफू चाहिँ नेता भएर बस्ने,
अरूलाई चाहिँ अब बस्ने
बस्ने
अरू काम गर्नेलाई पनि तिमी रिसाउने, फेरि त्यस्तो कहिले हुँदैन साथीभाइ।
रिसाउनु कहाँ भयो त, हुँदैन हुँदैन बिचरा।
एउटा कुरो छ, हिन्दीमा एक कहावत बानु, आफू भलो जगतै भलो।
भलो
अथि
यो ठिक, राइट राइट भाइ बात।
आफू भलो जगत भलो भनेपछि चाहिँ त्यो कुरो बुझ्नुपर्छ। भयो, बेसी बात नगरौँ। खैनी बनाऊ त नि।
80 चुप्पी 90 ताल तब देखैनी कि कमाल
बिहारवाला, बिहारवाला।
जब तक सिंगाड़ा में रहता है आलू,
तब तक रहता है।
बिहार में लालू।
लालु बिचरा छैन नि हौ अहिले, आउँछ अब आउने बेला भयो
ऊ त सिटमा त छैन, जिउँदो त छ नि त।
छ, अब यसपालि आउँछ नि त, यसपालि चाहिँ आउनेवाला छ
तिमीलाई बिहार लालु मनपर्छ कि नीतिश मनपर्छ?
भाइ। अब पोलिटिक्सलमा त हामीलाई केही न, जुनै पनि आयो भने हामीले खाँचो छैन, आफ्नो खाँचो छैन, कोही हामीलाई दिने पनि होइन।
जुनै जोगी आए पनि खाँचो छैन।
ल मैले नेता भयो तिमी एउटा घर लैजाऊ भनेर दिने पनि होइन, आफ्नो रोजगारी खर खाऊ भाइ। पोलिटिक्स मैले मतलब
गोर्खाल्यान्ड ठिक लाग्छ कि लाग्दैन? गोर्खाल्यान्ड हुनुपर्छ।
अब पाएको गोर्खाल्यान्ड भागिसक्यो, के को पाउँछ? बित्थाको कुरा नगर न। मुखमा आइसकेको कुरो उम्काइसकेको फेरि आउँछ कहाँ?
उम्काइहाल्यो, पहाडेले उम्कायो।
उम्कायो नि त्यही बुद्धिस्ट मोटो भएर।
अन्त हो केटा सुन्यो, बेसी नउब्र। रेन्जको झोलाहरू कहाँ राखिस् भाइ? तँ कहाँ हराएको थिइस् हौ भात खाएर? अहिले पो देख्दैछ त। कि तँलाई पनि चितुवाले लोएको थियो।
अब गोर्खाल्यान्डको कुरा आयो, म एउटा कविता भरे भोलि हाल्दैछु।
उयो रेन्जहरू टिपेर राख।
गोर्खाल्यान्ड होइन, यो जग्गालाई मैले भैयाल्यान्ड भनिसकेको छु।
भैयाहरू नरिसाइदिनु,
भैयाहरू नरिसाइदिनु र हाम्रै आफ्नै पनि नरिसाइदिनु, किनभने यो गोर्खाल्यान्ड भएन, यो जग्गा चाहिँ अब भैयाल्यान्ड भएको छ।
नरिसाइदिनु।
र कसरी भैयाल्यान्ड भयो भन्ने कुरोमा चाहिँ म कवितामा तपाईँहरूलाई जवाब दिँदैछु।
रिसाउनु भएन, रिसाउनु मिलेन,
रिसाउनु भएन, मिलेन मिलेन, ठ्याम्मै मिलेन, ठ्याम्मै मिलेन।
ठ्याम्मै मिलेन। ल ब्याम्बो माम्सलाई अघि एउटाले कमेन्ट लेखेको छ है माम्स, यो मान्छे मलाई मन पर्नु छोड्यो, उसले अस्ति हामी छेत्री बाहुनलाई किसिम भनेको छ भनेर लेखेको छ।
ल
अब उहाँलाई के छ भन्नुपर्ने
अब उहाँलाई भन्नुपर्ने के छ भने त्यसरी नै कमेन्ट्स आएको छ भन्नेलाई म त्यो कमेन्ट्सको स्वागत गर्छु। र मन परेन भन्छ भने पनि मन पराउनु पर्छ भन्ने जरुरी पनि छैन यो उमेरमा।
यो उमेरमा?
र अर्को कुरो के छ भनेदेखि किन भनियो, किन त्यसरी त्यो दिल्लगी गरियो, के गरियो, कसो गरियो भन्ने कुरो त्यति बेला मैले मेटि पनि सकेको छु। र अब यसलाई दोहोऱ्याएर तेह्राएर मन परेन यो मान्छे भन्छ भन्नेले मेरो भन्नु केही पनि छैन उसलाई। अब
उसले मन नपराए पनि घरमा बुढी छँदैछ
छँदैछ
है, छँदैछ, अरू छ मन पराउने।
छँदैछ, अरू छ मन पराउने, मन पराइहाल्छ।
सत्य के हो त्यो बुझ्नेले मन पराउँछ। ल धन्यवाद है।
हजुर हुन्छ, बहुत बहुत धन्यवाद।
ल ल साथीहरू, आजको भलाकुसारी यस्तै थियो। के कसो लाग्यो, भिडियो अलिक लामो भयो, कमेन्ट हान्दै गर्नुहोस् होला भन्न चाहन्छु। हवस्, धन्यवाद।
ओह।